केटीहरूले त खान्न बिचरा। हाम्रो अल्छी खेतरा मैले त रक्सी पार वाउ छ मिठो। काफल चाहिँ खान पाइयो है। ल र मेरो बुढालाई फुलको बोकी खुसी छ। हेलो एभ्रिवान, नमस्ते अनि जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ दिन नयाँ भ्लगमा र नयाँ भिडियोमा। अनि फेरि पनि आइसकेको छ हजुरको सामु नयाँ दिन नयाँ भ्लग लिएर। अनि हिजो पनि बनाइसकेँ। अनि अस्ति आएको घर, अनि हिजो चाहिँ मसुरो यताउति केलाको उखलेको चाहिँ भिडियो गराएँ। आज चाहिँ रहेको छ हाम्रो गहुँ काट्ने। मैले हिजो नै भनिसकेको थिएँ हजुरहरूलाई। अनि गहुँ त काट्ने, अनि मम्मीहरू गइसक्नुभयो, म चाहिँ भान्सी बुढी। अनि उता रक्सी पनि पारेको छु। अनि अब चाहिँ खाना बनाउने, मम्मीलाई तल सोध्नु जानु पऱ्यो। म चाहिँ यहाँ पानी जान लाग्छु नास्पतिमा, अनि पर लिचीमा पानी चार्दिउँ भनेर कि फुले रहेछ कस्तो राम्रो। अस्ति बुढाले पुरै कुट्याएर माटो हालेर चारेर गएको, पानी चार है भन्नु म चाहिँ अब रक्सी पनि उत्रिन लागिसक्यो। अब पार्छु, पहिला तल जान्छु सोध्नु। अनि सस्तै हुनुहुन्छ आज, गहुँ चाहिँ आधा काटिसक्नु भयो होला। अनि अब चाहिँ म सोध्न जान्छु। यहाँ चाहिँ राखेको छ मैले बिहानदेखि पारेको रक्सी तिन पान्ने। को कोलाई खानु लाग्छ आउनु है। ल हाम्रो केटीहरूले त खान्न बिचरा, खाने बेला ल्याइदिन्छ है तिमीहरूलाई अहिले। अनि यहाँ रहेको छ हाम्रो हन्डा। अनि यहाँ चाहिँ आगो लगाएर अब चाहिँ म तल जान्छु सोध्न। अनि खास चाहिँ आज गहुँ काटेको भिडियो चाहिँ बनाउनु पाउनु होला। अहिले चाहिँ अलिअलि गराउँछु गएर सोध्न जाँदा। अनि आफ्नो घरमा त त्यस्तै हो, काट्न पाइन्न, भान्सा गर्नु पऱ्यो अनि यताउता गर्नु पऱ्यो। अनि मम्मीहरू जानुभएको के अरे काट्नु भएको, म त जान्छु होइन, अहिले पानी लगाएर म त जान्छु। यो चाहिँ हाम्रो सिमीहरू अहिले चाहिँ यस्तो भएको छ टक्क। मम्मीहरू गर्नुभएछ। अस्ति दिदी खुर्सानी यहाँ भेन्डा लगाएर पानी चारे, पर पनि एकछिन चारे। अब चाहिँ खाना कति पकाउने को को आउनु भएको भनेर सोध्नु जान्छु। यस्तो छ हिजो भर्खर वेदर यस्तो थियो, आज चाहिँ यस्तो क्लियर छ, कस्तो दामी। यतातिर पनि पाक्नु भएको, यतातिर तलतिर अलि हरियो रहेछ। अनि हाम्रो चाहिँ सुकिसक्यो। अब जान्छु है त, मम्मीहरूलाई सोध्छु कस्तो के के पकाउनु भनेर। अनि यहाँ चाहिँ पुरै हाम्रो यो बाटो है, हाम्रो मेन रोड यस्तो छ। मेन रोडको हालत ढुङ्गै ढुङ्गा। जान्छु सोध्न। लु है हाम्रो खेत्राहरू बसी बसी काट्नु भयो। उठ, हाम्रो अल्छी खेत्रा मैले त रक्सी पारेर आइसकेँ।
सासु बुहारी भर्खरै आएर यहाँ अझै भला
हेलो दिदी, दिदी हेलो भन्नु न त, हेलो भन्नु न। कस्तो भयो गाउँ काट्नु? यहाँ त उस मसिन झारसँग रहेछ क्या होइन?
मसिनो झार छ, काट्न झ्याउ छ,
बसी बसी काट्नु।
गाह्रो छ गाउँले जीवन, सहरमा हुर्के कि भन्ने
सहरमा पर्ने गर्ने।
त्यस्तै के भन्छ त।
यता एउटा खेत्र लिएर आइरहेछु त पछाडि।
यहाँ आमै तलतिर जानु भएको थियो त अघि।
झार काटेर आउनुभयो
सोताल्ने आउनु भयो नि त्यहाँ गहुँ काट्न आयो भने ल्याउँला यतै भनेको त।
आज।
वास छ त त्यसो भए त विपत्तै हुने रहेछ खेतराको।
सोताल्ने आउनु भनेको हाम्रो गहुँ काट्न अहिले यतै ल्याउनु।
1 2 4।
चाहिएको मान्छे धेरै नै।
ए यता अनि खेत्र ए गहुँ काट्ने हो कि नल काट्ने हो? उमा ठुलो भड्डा पकाउने दाल पकाउनु त होला न।
दाल पका अचार बना त्यो सुकुनीको बनाउनु जान्छ नि। उतापट्टिको काभ्रो फाल छ नि तपाईँहरूको?
कस्तो
अस्ति नै फुल्यो, फुलिसकेको फुल्यो।
उतापट्टिको हटो काभ्रोलाई टिपेर उसानेर काटो हटो उसमा मिसाएर अचार बनाउनु गजब हुन्थ्यो कि।
गोलभेडामा गोलभेडा लहरा बडा
टिप्न फेरि ठुलो सक्ने होला चाहिँ
ढाकर लगेर जानु कि ढाकर लगेर
नभए त्यो गोलभेडा हालेर हुन्छ।
गोलभेडा
टिपेर त्यो सुकुन काटो गोलभेडा होला, गोलभेडा मिसेर सुकुन नै कर्कलो।
अर्को तिल छुट्टै गराउने के के ठाउँ त्यो गोलभेडा सबै ठाउँ गराउने।
एकै ठाउँ हो कि त्यो गोलभेडा र छुकुनी के एक ठाउँ मोल माल पार्के
ए ल ल
तेल तरकारी बनाउँछु, तरकारी बनाउँछु कि नै।
हेलो
खै त तरकारी।
आलु छ त्यो बना छुकुनी आलु बनाउने, कर्कलोको अचार बनाउने।
भन। ए गाउँ खान लाग्छु।
ल ल
आलु नखाने हुन्छ त्यही छुकुनीको अचार गोलभेडा हालेर अलि धेरै बना हालेर
अलि धेरै बनाउने।
ए गाउँ काट्दै झारसार बाख्रा साख्रा हेरिदिने होला त बोइ।
मस्तसँग त्यहाँ त तेल हालेर मोल्नु माल्नुहुन्छ बुझ्यो भने नबना छुकुनी
ल है खेतराको डिमान्ड अनुसार बनाउनु पऱ्यो।
तरकारी आलु खाना अब यो बजार फर्केर आफूहरू त अब कुन चाहिँ
ए
हजुर
बनाइदिन्छ र
ल ल म गएँ बनाउनु। रक्सी उतार्नु लगाइसक्यो अहिले
उठाएर अब कति पानी दिन्छ भयो भयो
4 पानी भयो भयो उतार्ने क्या अब।
गाउँ काट्दैछु।
त्यो स्वेटर घाम नराम्रो तपाईँलाई।
अहिले मुसाले पाल्ने हो जाडो
ल ल म गएँ। अब म चाहिँ जान्छु खाना पकाउन टक्क लगाएर। हाम्रो गाउँ पनि यस्तो छ। हजुर रक्सी पारेर उतारेर पनि अहिले चाहिँ म भात पकाइसकेँ। यता हजुरलाई धेरै थोरै हुन्छ हुन्छ भन्दा भन्दा 6-7 जना भइसक्यो खेतरा। अनि उहाँ उता काट्दै हुनुहुन्छ, म चाहिँ यता भान्सा गर्न आएको। अनि अहिले रक्सी पनि उतारिसकेँ अनि यहाँ राखेको छु। यहाँ चाहिँ भात पकाउँदैछु। यो चाहिँ के हो? यो चाहिँ यो कस्तो यो धानको सानो सानो टुक्राहरू आउँछ कि जति पखाल्दा नजाने। अनि यहाँ राखेको छ हाम्रो अचारको लागि गोलभेडा। अनि म अहिले अचार पनि देखाउँछु। यसको पिनालको पातको कर्कलो सुकाएर अनि त्यसको अचार बनाएर अहिले यो गोलभेडा टक्क तिलहरू सब बनाएर अचार बनाउँछु। अनि यहाँ चाहिँ भात पाक्दैछ, अब दाल पकाउनु छ अनि तरकारी नपकाउने अरे, अचार, दाल भात अचार, अचार मात्रै खाने अरे, आलु कति खाने भन्नुहुन्छ। अनि ठिकै हो, मलाई पनि सजिलो भनेर। अनि अब भात पाक्दैछ अनि गोलभेडा पोल्छु। गोलभेडा चाहिँ यहीँ पोलिदिन्छु अनि सबै मिक्सरमा हालिदिन्छु। धेरै छ अहिले अचारको लागि छुकुनी यसरी बाटेर बनाउनुहुन्छ पिनालुको। अनि यहाँ चाहिँ मैले लसुन, किमु, पतेना, यहाँ गोलभेडा यति रेडी गर्दैछु। अब यसलाई काट्छु अनि भिजाएर यसलाई बनाउँछु अचार। कस्तो मस्त हुन्छ क्या, कस्तो मिठो। एकचोटि विचार गर्नु होला हजुरहरूले पनि यसरी बाटेर गराउने। यति रहेछ, म ड्युटी अझै छ होला भनेको त रहेनछ, यति मात्रै रहेछ। अब चाहिँ म यसलाई भिजाउँछु अनि पछि तपाईँहरूलाई अचार बनाएर देखाउँछु है त। कर्कलोको अचार कस्तो वाउ छ, मिठो। मैले चाखिसकेँ, मिठो र हल्का चिलाउला जस्तो हुने रहेछ। अनि म चुक पनि हाल्दैछु। अनि अहिले चाहिँ ढाकेर राख्छु, फेरि कमिला आउँछ लास्टै। अनि यहाँ चाहिँ भात, अनि यहाँ चाहिँ दाल छ। यहाँ सानो ढक्कन हल्का ठुलो भयो, मैले यस्तै अड्याएर राखेको छु। अनि अब चाहिँ खाना खानु बोलाउनु पर्ला। एकछिन बस्छु, लास्टै गर्मी भयो, कस्तो गर्मी छ कि हिजो पानी आउला जस्तो भयो, अहिले चाहिँ गर्मी भइसक्यो। यस्तो छ मौसमको केही भर छैन, स्वर्गको र गर्भको भर छैन भन्नुभएको थियो पहिला, भन्नु त त्यही त्यस्तै भयो अहिले त। अनि यो चाहिँ म बाख्रालाई घाँस दिन्छु, त्यो रहेछ पुरै सुकेको रहेछ घाँस। होइन अहिले चाहिँ सबै रेडी भइसक्यो। अब यो पाठाहरूलाई पनि तुन्नु पऱ्यो, बिछाइ गर्छ कि बिचराहरूलाई। बाख्राहरू पनि घाँस सुक्यो, खाए खाऊ नखाए घिच भन्छ जस्तै बाख्राहरूलाई, नखाए खाऊ नखाए घिच। खै कुन्टेहरू हाम्रो तिनवटा डन, औ डनहरू, औ के रेको यसको चोचो हेर न, चोचो ए हेर्न अझै खै। ल ल ल यहाँ किस गर, किस गर, ल किस गर, किस गर, ल ल। ऊ त्यो अर्को तल्छी उठ। हामी चाहिँ पानी फेरि मरिहाल्छ, खोर सफा गर्नु पर्दैछ। पानी मरिसक्यो यहाँ त आजभोलि, कति छिटो मर्छ क्या आजभोलि त। चोचे चोचे चोचे, ओइ ओइ हेर्नु, ओ चोचे बहादुर। यिनीहरूलाई खान दिन्छु म अलिकति भुस थियो, त्यो भुस हालिदिनु चाहिँ अलिकति हालिदिन्छु। अनि खाना बनाउनु जानु पर्ला सबै केटाहरूलाई। अनि सबै खाएर फेरि के लु है, अहिले त म फेरि खेतरालाई खाना खानु बोलाउनु गएको, सबलाई गर्मी भयो अरे। अनि गर्मीमा चिसो मही खानु मन लाग्यो अरे, त्यही भएर म चाहिँ मही लिन जानु लाग्यो। यस्तो गर्मी छ यहीँ भन्दा यहीँ उकालो छ क्या। अनि टक्क माथितिर हाम्रो पसल छ। ओहो हाम्रो कुइनेपानी बजारको पसल हो, हाम्रो अरू पसल हो यो नास्ता पसल। यहीँ हो क्या, आएको लिन दही नै पाइएन। यस्तो छ गर्मी महिना यति बेला मात्रै पाइन्छ भन्नुहुन्छ। यो चाहिँ यता पनि कुइनेपानीको बजार, यता फेरि मासु पसल दैनिको, यहाँ चाहिँ कपाल गर्ने बार्बर सप, यता खुद्रा उतापट्टि हुन्छ। म त जान्छु, अब जान्छु, दही पाइएन। उता पनि छ, यता खोला छ, यता चाहिँ गङ्गेको पसल, मोबाइल पसल यता पनि छ। यो भएको चोक हाम्रो स्कुल, पहिला हामी पढ्ने स्कुल, अहिले त पहिलाको अर्कै थियो, अहिले राम्रो भएको। जान्छु, यति दुःख आएको राम्रो लागेन उकालो हिँडेको। जान्छु अब सरासर। म गाउँ काट्ने ड्युटी नि पाएँ, अनि अहिले चाहिँ गाउँ काट्न चाहिँ हामी सबै। हेलो आमै, ओ सोल्टिना, यता हेर्नु न,
बाई बाई
बाई गर्दै। यतातिर छ खेत्रा, यतातिर पनि यति छ। भ्याइन्छ होला न आमै?
हुन्छ।
त्यही त। अब चाहिँ हामी गाउँ काट्दैछौँ। यति धेरै यस्तो छ, कोही तल छ, कोही माथि छ। ए टक्क लाग्यो, सबै काट्दै हुनुहुन्छ, गफ गर्दै काट्दै गरेको छौँ। अब म पनि अघि नै काटेको, फेरि अहिले भिडियो स्टार्ट गर्नु बिर्सेछु ल, अहिले फेरि काट्दैछु।
गाउँ काटेको सानो सानो माखाको टाउको जस्तो छ भन न।
कोही हेर्नु न, कोही सानो तल छ, कोही माथि छ। हजुर,
अल्छिन कि त्यो मसिनो भयो।
यो को केले मारे? कुकुरले हो क्या?
छर्ने मान्छे सानो भएर
होइन के, कोही अग्लै अग्लो, कोही होचै होचै, कोही दुब्लै दुब्लै, कोही मोटो मोटो भएर।
जस्तो भए पनि छर्ने मान्छे अग्लो भएर अग्लो हुन्थ्यो,
त्यति बेला मलाई भन्दै म छरिदिन्थेँ नि।
त्यही त अग्लो हुन्थ्यो।
अग्लो हुन्थ्यो होला।
यता उसलाई बिन्दु भाउजूलाई हामी भदैनीलाई भन्यो।
सागरले छरेको हो त।
सारले हो र? होइन, फुपूले हो छरेको।
छरेको
तेरो अग्लो छ त, अग्लोले छरेको भने यता होचोले छरेको होचो।
त्यही भएर अब अग्लो मान्छे छर्नु पखानु पर्ला।
अँ अग्लो होचो डिस्कस भइरह। अब चाहिँ हामी काट्छौँ, अनि पछि अलिक पछि चाहिँ फेरि भेटौँला, फेरि लास्टमा जानु
किन अल्पो भयो म
The next day.
पनि। अनि गुड मर्निङ छ सबैमा, अनि फेरि पनि स्वागत छ हजुरलाई। आज नेक्स्ट डे, हिजो चाहिँ भिडियो कम्प्लिट गर्नु पाएन। अनि आज चाहिँ फेरि आजबाट सुरु गर्नु लाग्यो। फेरि आज पनि त्यसलाई कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ मैले आज पनि फेरि रक्सी पारेको हिजो त्यसको आधा एक जर्किन भइसक्यो। अनि यहाँ चाहिँ बिन्दु भाउजूले ल्याइदिनु भएको थियो काफल। हिजो तिमीलाई हाम्रो तराईको यहीँ तमारको काफल भन्दा भन्दा काफल पनि आयो त्यसैले। अनि यसलाई चाहिँ म भिजाएर राख्छु। अनि अब मैले चाहिँ अहिले लुगासुगा धोएर पनि सकिसकेँ। अनि बिहान रक्सी पनि पारिसकेँ। अब म चाहिँ गहुँ हिजो छाटेको गहुँ चाहिँ ओसार्नु छ, अनि त्यो गहुँ पनि ओसारेर ल्याउँछु, जम्मा गर्छु। अनि त्यसपछि आज काम भ्याएपछि भोलि जानु पर्ला, इक्जाम पनि आइसक्यो। 10 दिनमा कति पढ्ने, कति गाह्रो हुन्छ हिसाब यताउति, त्यही भएर अब भोलि जाँदैछु बजार। आज चाहिँ काम सक्नु छ। काफल यो चाहिँ राखेको छ, लेखको काफल, चैते काफल, हेर्नु होला साथीहरू। जे जस्तो भए पनि यसरी काफल पनि चाख्न पाइयो। मिठो छ, खानु पाइन्न क्या भन्थ्यो, पाइयो। अरूले दियो भने पाइयो नि। हाम्रो घरमा चाहिँ यसो तलदेखि भए पनि केही चिज नौलो चिज छ भने सबैले अलिअलि चखाउने छ। यस्तो हो नि छिमेकी भनेको, समाज भनेको। हामी त केही भयो भने त यहाँदेखि तलसम्म, तलदेखि माथिसम्म आया सबलाई बाँड्ने खाने, बाँडचुँड खाएपछि पछि आफूले पनि खान पाइन्छ, आफूले दियो भने अनि आफूले ल्याएपछि दिनु पनि पाइन्छ, त्यही हो, आफूसँग नहुँदा खानु पाइन्छ। हाम्रो त मासु पनि यस्तै हो, एउटा घरमा पकायो भने सबैलाई बाँड्ने, पछि आफूले नभएको बेला पनि त खानु पाइन्छ नि। धानमारीतिर पनि त्यस्तै हो। हेर्नु होला, काफल चाहिँ खान पाइयो है। हिजो किमु खाएको, आज काफल अलि राखिदिन्छु फुपूलाई पनि, अलिकति खान्छु। अनि अब चाहिँ जान्छ। कस्तो फोहोर देखेको छ आज लिप्नु होला, हिजो आज रक्सी पारेको कस्तो यस्तै हो। अब चाहिँ जान्छु म गहुँ ओसार्नु। तपाईँहरूलाई नि भिडियो पनि गराउँछु गहुँ ओसारेको, हेर्दै जाने होला है त। अब जानुपर्छ। के हो एम्बुलेन्स जस्तो बजाएर त नभन्दै रहेछ। कसलाई के भएछ, कसलाई के भएछ बुढे? इमर्जेन्सीमा हिँडे त। कोहीलाई केही नहोस् भगवान्। पुरै स्पिडमा कुदाख भाइ, कसलाई के भएछ? ए हा, तेरो यहाँ आउँछस् हामीले खानु तर हा, तर कोहीलाई के भयो क्या? केही नहोस् भगवान्। हामी चाहिँ यहाँ बिहान फुपूले मैले एक खेप घाँस र गहुँ ल्यायौँ। अब चाहिँ म जान्छु ढाकरमा। हाम्रो ढाकर फेरि लेखपात ल्याएको न्यु ढाकर यतातिर बुन्यो है। धुलो पुरै स्पिडमा। अब चाहिँ म काखा खानु जान्छु। सानो पऱ्यो, जति भ्यायो छिटो भ्यायो आफूलाई सजिलो। अब चाबी लाउनु भने आइरहन्छु के अरे, कसले के गर्ला र भनेर। अब चाबी लाउँछु। चाबी चाहिँ यस्तो छ, हाम्रो ओरिजिनल चाबी, ओरिजिनल चाबी लगाएर गयो। यो चाहिँ हाम्रो फुपूले गाउँको राख्नु भएको अरे, के अरे के भन्छ त्यसलाई, के भन्छ, गाउँ चराएको पनि भन्छ। यसो जामा हामी बुनेर राख्नु भएको। चाबी लगाएर, ओरिजिनल चाबी लगाएर डोकोसँग बुनेर बोकेर जान्छु। My God, कस्तो अब जान्छु त्यतै भेटौँ न राखेँ। आज पनि वेदर त राम्रो छ, क्लियर छ। अस्ति पो बेलुका बेलुकामा जस्तो गर्छ कि, बेलुका बेलुका पानी पर्ला जस्तो गर्छ, फेरि बिहान यस खेतमा पनि आइसकेँ। अनि अहिले नै दुई खेप पनि गरिसकेँ। अहिले चाहिँ भिडियो गराउँछु भनेर अनि दुई खेप हो कति हो ओसारिसकेँ। चना खाँदै गहुँ सार्दै गरेको। अनि अहिले चाहिँ अघि उता लगिसक्यो, उताबाट पनि लगिसक्यो। पहिला टाढाबाट ओसार्यो नि छिटो हुन्छ भनेर। अनि अहिले चाहिँ टाढाबाट ओसार्यो भने त नजिकमा अलिक सजिलो हुन्छ, टाढा ओसार्छु नजिक हालेपछि मजाले ओसार्नु मिल्छ भनेर चना एक मुठी लिँदै खाँदै हिँड्दै घिसिँदै मस्त छ। अनि उता फुपूहरू चाहिँ पर फुपूहरू गहुँ काट्न लानु भएको। अनि म चाहिँ यहाँ गहुँ ओसार्न छु। अब चाहिँ गहुँ हाल्छु अनि गहुँ हालेर जान्छु। त्यस्तै हो, गहुँ ओसार्ने हिँड्ने, दाँत ऊ भयो चिचिलो भयो क्या अलि चना खाएको पनि। अनि अहिले चाहिँ म अब भारी हाल्छु अनि जान्छु है त। गाउँको बारी अलि पहिला हामी तल खेतदेखि बित्ता बनायो नि, हाम्रो बित्ता चाहिँ यस्तो छ, यत्रो ठुलो छ डोको पनि। यस्तै बोक्दै यसो अलि धेरै भइसक्यो क्या। अहिले त मैले आधा गराइसकेँ, उतातिर पनि भ्याइसकेँ। अब यता छ, बेलुकासम्म भ्याइन्छ होला साह्रो के अरे। अनि ल कस्तो खर्च झ्याउ लाग्दो। अनि भारी हाल्ने ढङ्ग भएन क्या, अगाडि घोचेको त्यो पछाडि गराएको हुँदै भएन। अहिले चाहिँ यति बोक्छु अनि जान्छु। अनि अहिले चाहिँ घाम भयो, पछि भिडियो गराउँछु। यहाँ चाहिँ के रेडीहरू छन् भिडियो गराउनु। गहुँ बोकेर ओसारेर भ्याउने भएन लगाइसकेँ। यो लास्टै हैरान गरायो सानो डोकोमा, अनि पुरै हात तत्ताएर ऊ भयो कि हिँड्न मात्रै धौ भयो। अनि अहिले चाहिँ मैले सबै आधा ओसारिसकेँ। अब चाहिँ यतातिर 2-3 खेप जति छ। अनि यतातिर पनि अब घाम डुब्न लागिसक्यो। अब सबै आफ्नो घरतिर खाना बनाउने यतातिर लागिसक्नु भयो। म चाहिँ अब बोक्दैछु, अझै 3 खेप जति छ क्या, 3 खेप जति छ अनि भ्याइन्छ। अनि मैले यहाँ मेरो बुढाको लागि ओन्ली वान my बुढाको लागि फुलको बुकी बनाएको छु, हेर्नुहुन्छ। ए मात्र मेरो बुढालाई फुलको बुकी, अरूले गुलाबको दिन्छन् क्या, म चाहिँ मेरो बुढालाई गाउँको बुकी। This is my बुढा ओन्ली।
ठीक है।
तलतिर यस्तो छ, माथितिर यस्तो फुलको बुकी मेरो बुढालाई हो है त। अब साथीहरू पनि हेर्नु होला, तपाईँहरूलाई पनि फुलको बुकी जस्तो देखिन्छ कि दामी। त्यसरी पारेर हाल्यो भने त पुरै झर्छ। अनि यसरी गराएको फुलको बुकी जस्तो देखेँ, त्यही भएर भिडियो गराइदिएँ कि सुट हानिदियो अहिलेको। अब 3 खेप छ, कस्तो दामी देखेछ हौ वेदर पनि। माथि राम्रो लामी डाँडा, पहिला हाम्रो पुर्ख्यौली हाम्रो माइतहरूको घर, माइतको बाबाहरूको घर। ऊ माथि लामी डाँडा पनि देखेको। म हामी दिन चाहिँ पाठासँग कराउँदै के के गर्नुभयो। अनि त निमा गोलभेडी पनि लानुभयो। यहाँ पुरै माल छ है गाई लिन आउनु गाजर खतरा गाँजा खेती गरिरहनु भयो दिदीले। हजुर
यहाँ माथि म पनि देखेको छ।
अँ यहाँ देखेछ, यता हेर्नु न।
अरे न
ल दाल भित्र लानुभयो, दाल भित्र लानुभयो भगारीमा।
यति धेरै थियो मेरो दाल।
किन आउनु होला भन्नु न।
नआउनु होला कि सिमी खाने भए पनि छ।
कहाँबाट ल्याउनु भयो फलेको? ए कति छिटो फलिरहेछ त। यहाँ माल देखा क्या गाँजा। यता निमा गोलबेर टिप्नु लानु भयो। कति पनि भनिदिनु निमा। हाम्रो निमा हुनुहुन्छ। टिप्नु टिप्नु देखेछ निमा। अब निमाले चाहिँ खाना बनाइ लगाइसक्नुभयो। हामी त यहाँ
अरू के देखाइदिन्थेँ मैले?
अब दुई खेप छ क्या निमा।
अरू केही छैन।
अरू यहाँ हेर्नु गाँजा देखायो के पुरै एक नम्बर माल।
ए
रक्सी जहाँ रक्सी भन्दा पनि कडा लाग्ने।
गाँजा खानु भए पनि छ है, किन्ने भए
आउनु होला भन्नु न।
होला, किनेर लैजानु होला।
अब चाहिँ म जान्छु यहाँ निमाजीसँग हो क्या। रमाइलो भयो। यताउति भिडियो गराइदिए मेरो पनि भन्नुभएको थियो, याद हुन्छ नि भोलिपर्सि हेर्नलाई मान्छे कहिले के हुन्छ कहिले के हुन्छ। अब चाहिँ मेरो बुकी, मेरो बुढालाई बनाइदिएको फुलको बुकी बोकेर जान्छु। अनि अब भ्याइएपछि हजुर केही छैन त, अब यस्तै हो, बोक्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। अब चाहिँ जान्छु, माइत पनि जानु छ, माइत पनि जाने है। अलि भ्याएपछि एकछिन जानु पऱ्यो, मम्मीसँग कुरा गर्न, यताउति गफ गर्न हुन्छ नि। अरू बेला त भएन, अब के सुत्ने बेला जाने राति। नजिक माइत भएको फाइदा भनौँ कि बेफाइदा भनौँ साथीहरू, यस्तै छ। अब जानु पर्यो। ए पल्टी पल्टी जान्छु। ए बल्ल बल्ल आइयो माइत, धाउ धाउ। खै घरबेटी आमा, ओ घरबेटी खै आमै, किन अघि बढ्दैन भित्र
उसले नै 40 मिनट।
दिनु मलाई अब सही त्यो धाउ भयो यार। गाउँ सर आयो पाकाएन खाना
पाकेको छ गहुँ खुरेर
तल बाहन भन्थ्यो त।
औषधहरू थियो।
यहाँ हाम्रो आमै हाई भन्नु न, स्वागत छ मेरो घरमा छोरी भन्नु न।
हाई, स्वागत छ मेरो छोरी घर आएको। स्वागत छ मेरो छोरी घर आएको। छ
खुसी छ। ओ डन, उसलाई त फेरि आउन बाहेन, पैसा पैसा छैन बाबु, कमाइदिनु बरु हामीलाई होइन, हामी चेलीबेटीलाई पो दिने होइन बरु। धाउ भयो गाउँ बल्ल बल्ल सारेर दिनु एक्लै बसेर।
एक्लै
फुपूले गाउँ गान लानु भएको ल, उसको के दिपाहरूको तल सुदीपहरूको के माथि गएर तिरपालमा
कसको कहाँ ओसारे त ठटाउने कि खै
ठटाउने भन्थे।
घरमा चाहिँ त सजिलो हुन्छ कि बाहिर पनि
सुक्यो भने त सजिलो हुन्छ।
सजिलो हुन्छ कि झकझके सुगाएर
ल है फाइनल्ली माइत पनि आयो। अब खाना खानु पऱ्यो, सुत्नु पऱ्यो। लथुर्क भए लास्टै दाउ भए पुरै गर्मी, के अरे गर्मी भयो, धाउ भयो।
सिन्कीको झोल खाने, सिन्कीको झोल खाने।
कोसेली पनि यहाँ छ। अब हाम्रो कोसेली भनेको रक्सी हो, रक्सी रक्सी आउँछ खाएर टिल पऱ्यो सुत्नु, थकाइ पनि ला। अनि अब भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि भिडियो के कस्तो मन पऱ्यो कि नै भनिदिनु होला। अनि लास्टमा चाहिँ like comment share and subscribe गर्न नबिर्सनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। अनि 2 दिनको छ, 2 दिनको मिक्स गरेर हाल्छु, हेरिदिनु होला। अनि फेरि लास्टमा like comment share and subscribe चाहिँ गर्न नबिर्सनु होला भन्दै बाई बाई साथीहरू।